यो मरुभूमिबाट यो नेपालमा भइरहेको नाकाबन्दी र त्यसमा भइरहेको आन्दोलनको बारेमा मैले नारायण पाण्डे र बलराम भट्टराईसित म केही प्रतिक्रिया लिन चाहन्छु। उहाँहरू यहाँ उपस्थित भइरहनु भएको छ। नारायण पाण्डेजी, उहाँ हुनुहुन्छ बलराम भट्टराई।
नमस्कार।
नमस्कार, धन्यवाद युवराजी। तपाईँले राम्रो काम गरेको जस्तो महसुस मैले अहिले किन गरेँ भन्दा एउटा भिन्दै विचारबाट हाम्रो बलराम दाजुले सधैँ लेख्नुहुन्थ्यो र दाजुको भन्दा भिन्दै विचारबाट मैले लेख्थेँ। तपाईँले आज हामी दुईजनालाई जमघट गराउनु भयो, यसमा चाहिँ विशेष एकदम अब फेसबुक कुरा गरिरहेको छौँ है, ट्विटर यसमा लेखिन्थ्यो।
तपाईँले फेसबुकमा लेख्नुहुन्थ्यो, फेसबुक ट्विटर जस्ता अब त्यस्तै उसमा सामाजिक सञ्जालमा तपाईँले पोस्ट गर्नुहुन्थ्यो।
यो हामी दुईजनालाई एकदम एकदम एकदम
त्यस्तै अब भारतमा भइरहेको नाकाबन्दीको बारेमा, आन्दोलनको बारेमा यो दुनियाँभर तपाईँले त्यो फेसबुक मार्फत लेख्नुहुन्थ्यो।
लेख्नुहुन्थ्यो, एकदम
र तपाईँहरूको बलरामजीको र तपाईँको हेर्दाखेरि फेसबुकमा
अलिकति डिफ्रेन्ट धार देखिन्थ्यो,
टकराव पर्छ।
डिफ्रेन्ट भनेको अलग आधारको देख्छु मैले, देखेँ, अरू अरू साथीहरू पनि देखेँ, कमेन्ट गरेर हेराइ पनि कमेन्ट पनि देखियो।
एकदम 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 एकदम।
तपाईँहरूले के भन्न चाहन्छ त्यसमा, के हो?
अब यस्तो छ युवराज सर, सर्वप्रथम मैले तपाईँलाई धन्यवाद दिइसकेँ, किनभने दुई भिन्न विचारधाराका मान्छेहरूलाई एक ठाउँमा एकमुष्ट गर्ने काम आज तपाईँबाट भएको छ। विशेष गरेर इन्भिटेसन दाजुको पनि हो, तर विशेष गरेर तपाईँ इन्भिटेसन गरेर हामी चाहिँ यहाँ जम्मा भयो, यसका लागि धेरै धेरै धन्यवाद। अब यसमा मेरो विचार के छ भने, मेरो अलिकति विचार अलिकति अप्ठ्यारो किसिमको विचार मैले लिइरहेको छु सधैँ जहिले पनि, तपाईँहरूले बुझ्दा अप्ठ्यारो बुझ्नु भएको छ। यसमा मेरो कहिल्यै पनि मैले भारतलाई चाहिँ नि सपोर्ट गरेर भारतकै गुलामी गर्नुपर्छ भन्ने मान्यताको विचार मेरो पनि होइन। मेरो विचार के थियो त कुराहरूमा तपाईँहरूले त्यस्तो पाउनुभयो, तर मेरो विचार के थियो त एकदमै त्यो कुरा म बुझ्छु।
नाइ होइन, तर तपाईँका कमेन्टहरू तपाईँले पोस्ट गरेका उहरू धेरै त्यो देखियो, भारत सम्बन्धी धेरै देखियो, अरूले पनि विरोध गरेर त्यहाँ लेखिरह्यो, हामीले पनि देखियो।
गएर मैले इनबक्समा पनि धेरै कुराहरू पाएँ, कति गुलामी लेख्छस् भनेर भन्छु, त्यो मैले पाएँ।
लेख्दाखेरि पनि
तर वास्तवमा मेरो सोच जहिले पनि के हो भन्दा, हामी आफूमा आत्मनिर्भर भइसके पछाडि हामीले भारतलाई गाली गरौँला नि त, हामीले किन गाली गर्न जरुरी छ र, हामीमा के छ त? हेर्नुहोस् त, हिजो भारतले चाहिँ नि एक महिना चाहिँ नि नाकाबन्दी गर्दा अहिलेको स्थिति नेपालको के छ तपाईँहरूले बुझ्नु भएको छ यो कुरा? चाइनासित गुलामी गरिरहेको छ, भारतसित कति घुँडा टेक्यो र नेपाली नेताहरू कतिचोटि भारतसित गएर घुँडा टेके, टेर्यो भारतले, टेर पुछर लाएन।
होइन, त्यो छिमेकी जिल्ला, छिमेकी अब त्यो ऊ के अरे देश हो, छिमेकी देशसित भनेको पहिलेदेखि हामीले उनीहरूसित मिलिरहेको, त्यसरी एक्कासी छोड्न पनि हुँदैन, त्यो
अहिले म भारतको सुन्नुहोस्, यो सबै कारण के कारणले गर्दा भयो? तपाईँ हामी जस्ताले टिक्छ, सुन्नुभयो नै? सुन्नुहोस्, भारतले नाकाबन्दी गर्न एउटा कुरो पाउँदैन है। तपाईँको विश्व समुदायमा गएर अब हुन्छ नि, नेपालले तयारी गरिरहेको छ, त्यो कुरा सबै कुरा हामीले बुझेकै छौँ।
पाउँदैन, त्यो त हो।
तर मैले भन्न खोजेको कुरा के थियो भन्दा, आज गएर हामीले घुँडा टेक्न भएपछि हिजो हामीले किन झन्डा जलाउनु पर्यो त? ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? भारतले नाकाबन्दी गर्दा हामी सबै नेपालीहरूको खुन खेलिया छ भने भारतको झन्डा जलाउँदा उसको पनि त खुन खेलिया होला।
तपाईँले के भन्नुहुन्छ यसमा, यो झन्डा जलाएको कुरामा गर्दाखेरि उहाँले झन्डा जलाउने यो दुनियाँभरि कुरा गर्नुभयो,
मैले हजुर धन्यवाद धन्यवाद
यो गलत हो,
तपाईँले के भन्नुहुन्छ यो कुरामा?
हजुरको हजुर म त्यहीँनिर जान लागिरहेको छु।
100मा 100% गलत हो, यो कुरामा शङ्कै छैन।
नारायणजीको कुरा सुन्दाखेरि मलाई कस्तो कस्तो लाग्यो भन्दा, नारायणजीको कुरा गराइले यो हिसाबले उहाँले भन्नुहुन्छ भारतसित हामी किन नमस्कार गर्नुपर्ने भएपछि किन झन्डा जलाउने?
एकदम
झन्डा जलाउने हामी कुनै सोखले अनि रमाइलोको लागि त्यहाँ कुनै लोकगीत गाएर गाउन रमाइलो हिसाबले झन्डा जलाएका होइन नेपाली जनताले, र कुनै देशको पनि झन्डा जलाउनु राम्रो होइन, वास्तविक गलत हो।
गलत हो त्यो,
तर वास्तविक कुरा के छ भन्दा भारतले पनि आफूभन्दा सानो देशलाई माथिबाट थिच्ने किसिमको व्यवहार गर्नु हुँदैन। अहिले नेपालको जति नेपालमा आन्दोलन मचिरहेको छ त्यो नेपालको आफ्नो आन्तरिक कुरा हो। नेपालले आफैले आफ्नो समस्या आफैले समाधान गर्छ। त्यसमा भारतले आन्दोलनकारीहरूलाई अलिकति सपोर्ट गरेको जस्तो देखिन्छ बाहिरबाट देख्दा, त्यसबाट भारत अलिकति टाढा रहनुपर्छ।
त्यो गलत हो, त्यो भारतको काम गलत छ
हामीले भारतलाई नराम्रो भनेको पनि होइनौँ। नेपालले, नेपाली जनताले भारतसित या कुनै पनि राष्ट्रसँग स्वतन्त्र रूपले बाँच्न, स्वतन्त्र रूपले रहन चाहन्छन्, कसैको दबदबामा रहन चाहँदैनन्। नेपालको चाबी कुनै पनि राष्ट्र लिन्छु भनेर हुँदैन अहिलेको यो युगमा।
एकदम
र नेपाल सरकारले के गर्नुपर्छ भन्दाखेरि नेपालमै नेपाली जनताहरूलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ भनेर त्यतातिर पनि जानुपर्छ होइन।
100%
तर नारायणजीको कुराले अलिकति त्यहाँनिर उहाँको हुन त म नेपाली काङ्ग्रेसमा, हामी दुइटै नेपाली काङ्ग्रेसमा आस्था मान्छौँ,
तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो,
एकदम।
दुइटै नेपाली। म अब सक्रिय कार्यकर्ता त मै पर्छु, उहाँ सामान्य परे पनि, तर एउटै पार्टीको भए पनि विचार अलग छ।
म सामान्यतया भनौँ न
म अलिकति क्रान्तिकारी जस्तो भान हुन्छ मेरो मनमा, किन भन्दा मैले उहाँको कुराहरूले भारतलाई अलिकति सपोर्ट गरे जस्तो मानेर यो कुराहरूलाई खण्डन गरे हो, भारतलाई नराम्रो मानेर होइन। अब नेपाल सरकारले
भारतले के गर्नु पर्यो त अब नेपाललाई?
भारतले नेपाललाई के गर्नु पर्यो भन्दा नाकाबन्दी भनेर अलिअलि नाकाबन्दी लगाएको छैन भन्ने, अनि सामान पनि केही नपठाउने, तेल नपठाउने, इन्धन नपठाउने, अनि नाका दुई चारवटा गाडी पठाए पनि गर्ने गरेर उम्कन खोजिएछ। मैले गरेको होइन, दोषी नभन्न खोजिएछ, यसमा सुख पाइँदैन।
यहाँनिर
तर नेपाल सरकारले कुनै पनि राष्ट्रसित नेपाली जनताको शिर झुकाउनु हुँदैन, नेपाली जनताको शिर उच्च राख्नुपर्छ।
यहाँ
भारत सरकारले यो नाकाबन्दी गरेको यो भनेर संयुक्त राष्ट्रसङ्घमा दह्रो भन्न सक्नुपर्छ। यदि नाकाबन्दी गरेको हो भने जनता बरु
एकदमै
टाइम म धेरै लिन चाहन्न तपाईँहरूसित, टाइम सकिनु बेला भएको छ।
हजुर
तपाईँले केही अब छोटो प्रतिक्रिया अब।
होइन छोटो।
निष्कर्षमा हाम्रो कुरा।